मैले यही टेबलमा एकजना पूर्व सैनिक अधिकृतसँग कुराकानी गरेको थिएँ। उहाँ भन्दै हुनुहुन्थ्यो कि लिम्पियाधुरा लिपुलेक यस्तो भूरणनीतिक क्षेत्रमा छ कि भारतले कुनै पनि कस्टमा त्यो क्षेत्र छोड्दै छोड्दैन। यदि हामीले प्राप्त गर्ने हो भने लडाइँ लड्नुको विकल्पै छैन।
एउटा सार्वभौम राष्ट्रले आफ्ना समस्याहरूको समाधान गर्ने सन्दर्भमा आफ्नो राष्ट्रिय स्वार्थको पूर्ति गर्ने सवालमा कूटनैतिक माध्यमबाट, संवादका माध्यमबाट, दबावका माध्यमबाट आफ्नो पक्षमा निर्णय गराउन खोज्ने एउटा बाटो हो। त्यो नहुँदाखेरि लडेर भए पनि आफ्नो इच्छा, आफ्नो मतलब समस्याको समाधान खोज्नुपर्छ भन्ने कुरा सैद्धान्तिक कुरा हो। त्यो नेपालको सन्दर्भमा प्र्याक्टिकल कुरा होइन। नेपालको सन्दर्भमा हामी लडेर होइन, हामीले यो देशको एकीकरण गर्दैमा हामी मिलेर हामीले उत्तरतिरको छिमेकी चिनलाई पनि एउटा सन्तुलनमा राख्यौँ, एउटा विश्वासमा राख्यौँ राजा पृथ्वीनारायण शाहले। दक्षिणतिर ब्रिटिस राज थियो, ब्रिटिस इन्डियालाई पनि एउटा सन्तुलनमा राख्यौँ। हामी योभन्दा तल चाहिँ झर्दैनौँ है भन्ने कुरा विश्वास दिलाइएर आफ्नो एकीकरणको प्रक्रिया अगाडि बढेको थियो। त्यही सन्तुलन गुमाउन थालेपछि भीमसेन थापाले त्यो सन्तुलन गुमाउन थालेपछि अब बेग्लै अहङ्कारले काम गर्न थालेपछि हामीले ठुलो भूभाग गुमाएका हौँ। त्यसैले नेपाल र भारतको सम्बन्धमा चाहिँ अहङ्कार, इगो या टसलको कुरा चाहिँ समाधानको उपाय होइन। सहमति, कूटनैतिक माध्यमबाट संवाद, सहमतिबाट नै निष्कर्ष निकाल्नुपर्छ र कहिलेसम्म त्यो प्रयास गरिराख्नुपर्छ भने जबसम्म समाधान हुँदैन।